अस्ति संविधान दिवस भव्य रूपमा मनाउन, घर घरमा दीपावली गर्न, सवारी साधनहरूमा झन्डा फरफराउन एक हप्ता अघिदेखि नै मोबाइलमा रिङटोन बजाइदिएर जनतालाई वाक्क दिक्क बनाउन सक्ने सरकारले मौसमको पूर्वानुमान हुँदाहुँदै पनि जनचेतना फैलाउन किन सकेन? अनि थाहा हुँदाहुँदै विपद व्यवस्थापन गर्न सरकार तन्त्यार अवस्थामा बस्नु पर्थ्यो कि पर्दैन? अनि हाम्रा नगर प्रहरी पनि के भत्काउनका लागि मात्र खटिने हुन्? जनताको जीवधन जोगाउनु पर्दैन? अनि राजनीतिक पार्टीका भातृ सङ्गठनहरू के बार भत्काउन, राके जुलुस निकाल्न, नेपाल बन्द गराउनका लागि मात्र गठन गरिएका हुन्? बाटोघाटोको अवस्था त्यस्तो छ। कतिका घर छैनन्, कतिका जग्गा जमिन छैनन्, कतिका परिवार छैनन्। 3 दिन पानी पर्दा त यस्तो हालत छ, 7 दिन परेको भए के हुन्थ्यो होला? खै विपद व्यवस्थापन? अब राहत पनि जनताले नै स्वतःस्फूर्त रूपमा आफै सङ्कलन गरेर बाँड्नुपर्ने होला, होइन? अनि हाम्रा एयरलाइन्स कम्पनीहरू पनि कहिले बाढी पहिरो आउला र लुटौँला भनेर पर्खेर बसिरहेको जस्तो देखियो। पशुपति शर्माले त्यसै गाएका होइन रहेछन् कि लुट्न सके लुट खान्छ भनेर। ला शरम घिन केही छैन। हेर, जनतालाई लुटेको पैसा त्यो पैसा मात्र होइन, त्यसमा जनताको खुन पसिना, बाध्यता, विवशता, श्राप, दुःख, वेदना, चिन्ता सब टाँसेको हुन्छ। त्यो पैसा एक न एक दिन पिरोल्छ, पिरोल्छ त्यसले तिमीहरूलाई। हेक्का रहोस्।